भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूलाई एकदम हाम्रो कृषकहरूको, किसानहरूको एकदम पिक टाइम असारको 15 गते यो किसानहरूले हिलो खेल्ने, खेत रोप्ने, रमाइलो गर्ने कार्यक्रम रहेको यहाँहरूलाई विदितै छ। त्यस कार्यक्रमको रमाइलो पनि हुने, किसानहरूले खेती रोपेको नि हुने, गोरुले जोतेर है, यो बजारको ठाउँ भए पनि गोरुले चाहिँ जोतेर चाहिँ यहाँ खेत रोपाइँ भइरहेको छ। यसतर्फ मैले यहाँहरूलाई लैजानेछु। आजको ब्लगमा यहाँहरूले यस च्यानललाई माया गरी सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र च्यानललाई प्रमोट गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। हेर्नुहोस् है, 21औं राष्ट्रिय धान दिवस तथा असारे महोत्सव पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण सहभागी हार्दिक स्वागत गर्दछौँ। नेपाल किसान महासङ्घले जिल्ला कार्य समितिले चाहिँ यो आयोजना गरेको रहेछ है। यो जिल्ला कार्य समितिले आयोजना गरेको रहेछ हेर्नु है। अब म तपाईँहरूलाई यहाँबाट ट्याक्क भित्र लिएर जान्छु यो गेटबाट है। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् है। अब यो तपाईँको राम मन्दिरभन्दा तल यो बिरौटा हो है। यो तल्लो बिरौटा भन्दा पनि हुन्छ। यो बिरौटा चोकबाट अलि तल यो फाँट हो, बिरौटाको फाँट हो है, बिरौटाको फाँट हो होइन। अब यी घरहरू चाहिँ भरिएका छन् यहाँ है। अब पारी क्रिस्ती पर्छ होइन, घरहरू भरिएका छन् हेर्नुहोस् है। यो खेती हुने जग्गामा पुरै घरहरू भरिएका छन्। अब आज ल हेर्नु, म तपाईँहरूलाई ठ्याक्कै नजिक नजिकमा लिएर म जान्छु है। तपाईँको अब यो बजार भए पनि यहाँ गोरुले जोतेर आज यो असार 15 है मनाइँदैछ। तपाईँहरूले चाहिँ अब हेर्नु होला यो रमाइलो। बजारमा चाहिँ ट्र्याक्टरले जोत्छन् है, तर यो असार 15मा यहाँ गोरुले चाहिँ जोतेर चाहिँ यो आजको कार्यक्रम सम्पन्न हुन गइरहेको छ है। अब यो एउटा रमाइलो पनि हो। यो हाम्रो प्राचीन कालदेखि भइरहेको चाहिँ यो एउटा हाम्रो संस्कृति पनि हो। यो संस्कृतिलाई जगेर्ना गर्ने पनि हाम्रो कर्तव्य हो। त्यसैले यो हाम्रो पोखराको मुटु यो बिरौटामा आज यो धान रोपाइँको काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ कार्यक्रम पनि भइरहेको छ है। अब यहाँ चाहिँ विभिन्न विचारहरू व्यक्त भइरहेका छन्।
धन्यवाद वीरबहादुर खड्काजी।
अब त्यतातिर चाहिँ रोपाइँको कार्यक्रम भइरहेको छ है।
भर्खरै पिलेट जान उद्योगको टी सर्ट लाएर भोलिन्टियरको रूपमा खटिनुभएका साथीहरू मञ्चको तर्फ आउने बाटो 1 मिटर बाटो खुला गरिदिनु हुन, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् है, माथिबाट चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ। अब त्यहाँ ल हेर्नुहोस्, अब यो गोरुले चाहिँ जोतेको छ।
कृपया बाटो खुला गरिदिनु हुन, सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
ल हेर्नुहोस् है, यो हाम्रो प्राचीन पद्धति हो है। यो प्राचीन पद्धतिमा तपाईँको अहिले आधुनिक पद्धति आयो।
मञ्चको देब्रेतिर 1 मिटर बाटो खुला गरिदिनु हुन।
आधुनिक पद्धतिमा अब ट्र्याक्टर आयो हेर्नुहोस् है। अब गोरु चाहिँ लोप हुँदैछन्। अब गोरुको अब गाउँ गाउँमा पनि हाते ट्र्याक्टरहरू आइसक्यो ल हेर्नुहोस् है। त्यसो ल हेर्नुहोस् है, कति रमाइलोसँग भाइ बहिनीहरू चाहिँ दौडिरहेका छन् हिलोमा। ल हेर्नुहोस् है, कति रमाइलो। ल हेर्नुहोस् है, विज्ञापनहरू जताततै विज्ञापनहरू टाँसिएको छ है। ल हेर्नुहोस्, ओहो यस्तो चाहिँ रमाइलो छ। ल ल ल हेर्नुहोस् दर्शक महानुभावहरू यहाँ बस्नु भएको छ यी रमाइलो हेरेर होइन। होइन, ए हेरेर आउनुभएको म्याडम, ए रमाइलो छ? ए ल ल, ए सबै हेर्न आउनुभएको छ। कार्यक्रम हुन गइरहेको छ यहाँ। यी अब यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। ए यहाँ दर्शकहरू हुनुहुन्छ कि? ल ओहो, ल ल हेर्नुहोस्,
हाम्रो सामु लोकप्रिय कलाकारहरू आउँदै हुनुहुन्छ, गोपी लोहनी र चोलेन्द्र
कार्यक्रमहरू भइरहेको छ।
भाइ सँग आउनुभएको टिमहरू मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
अनि ए ल हेर्नु, मान्छेको भिड हेर्नुहोस् त।
गोपी लोहनी, चोलेन्द्र भाइ आफ्नो टिमसहित
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, ए ल हेर्नुहोस् कति रमाइलो कार्यक्रम छ।
आफ्नो प्रस्तुतिको लागि।
ल हेर्नुहोस् त, यो असारको 15 गते यो मनाइरहेको कार्यक्रम हो।
ज्योति लोहनी,
त्यतातिर चाहिँ अब गोरुले जोतिरहेका छन्।
ज्योति लोहनी, चोलेन्द्र भाइ।
ए है, ए उहाँबाट पनि हेर्नु भएको छ, यहाँ ठाउँ नपुगेर ल हेर्नुहोस् है।
दर्शकहरूको चाहिँ यस्तो ठेलाम ठेला छ ल हेर्नुहोस् है। ओहो, दर्शकहरूको लागि हेर्नुहोस् त ठेलाम ठेला, यो रमाइलो हेर्नको लागि। ल हेर्नुहोस्, अब यो गाउँ गाउँमा अब खेती रोपेर बस्ने चाहिँ सबै बजार आउनु भएको छ। बजारमा चाहिँ अब यो एउटा एक दिन यसो गोरु जोतेको हेर्न चाहिँ रमाइलो चाहिँ होइन। पहिले अब खेत रोपेर बस्नुभयो उहाँहरू, अब अहिले बजार आएपछि त अब यो रमाइलो हेर्नलाई है सबैलाई रमाइलो भएको छ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, मानिसहरू सबै चाहिँ हेर्नको लागि ल हेर्नुहोस् है, रमाइलो कार्यक्रम आयोजना भएको रहेछ। ल हेर्नु, मान्छेको ठेलम ठेला, यो पुरै बाटो भरिएको छ हेर्नुहोस् है। ए पानीको व्यवस्था पनि भइरहेछ यहाँ, पानीको व्यवस्था भएको छ है। ल ल्याउनु यता, यता ल्याउनु, पानीको व्यवस्था भएको छ। सबैले चाहिँ सबैलाई खरो भएछ है, सबैलाई खरो भएछ, पानीको व्यवस्था छ। ल हेर्नुहोस् है, अब यो कार्यक्रमले चाहिँ पानीको व्यवस्था पनि गरेको छ। ल हेर्नुहोस् है, कार्यक्रमलाई धन्यवाद दिनुपर्छ हेर्नुहोस् है। अब यहाँ ए कार्यक्रम हेर्नको लागि चाहिँ मान्छेको चाहिँ ठेलम ठेला छ। ए ल हेर्नु, मान्छेको चाहिँ ताती, ल हेर्नु, पोखरा पुरा उर्लेर आयो है, पोखरा पुरा उर्लेर आयो। ल हेर्नुहोस्, अब यो भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई सबले चाहिँ सब्सक्राइब गरिदिनु होला है। मैले यही भिडियो मार्फत तपाईँहरूलाई अनुरोध गरेको छु। ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो। यो युट्युब च्यानलले आज तपाईँहरूको चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ भिडियो बनाएको छ है। तपाईँहरूले चाहिँ like, subscribe, comment, bell icon थिचेर तपाईँहरूको वालमा लैजानु होला। राम्रा राम्रा भ्लगहरू, भिडियोहरू चाहिँ बनिरहेछन्। ल हेर्नुहोस्, अब यो ड्राइभिङ स्कुलमा सुत्त चाहिँ यहाँ चाहिँ भिड छ। ल हेर्नुहोस्, ए कार्यक्रमको चाहिँ कार्यक्रम हो, म्याडम पनि आउनु भएको छ है। अनि रमाइलो भइरहेछ म्याडम हो। ल एकदम, अब के गर्ने, गाउँमा अब खेतीपाती लाइन्थ्यो है। अब पहिले हामीले गोरु जोतेकै हो, आली लगाएकै हो, बाउसो खनेकै हो। अब आज रमाइलो हेर्न आइयो त, अब के गर्ने, सबै हराए। गाउँमा पनि अब ट्र्याक्टर सानो हाते ट्र्याक्टर आए, के गर्ने होइन म्याडम? गाह्रो छ, गाह्रो छ। यो हाम्रो सेक्युरिटी टिम पनि आउनु भएको छ, सेक्युरिटी टिमहरू हुनुहुन्छ सुरक्षाको लागि। ए यहाँ एउटै ड्रेसमा आउनु भएको छ। यो ल आमा समूह हुनुहुन्छ, कुन आमा समूह हो?
रामेश्वर आमा।
ए ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो। यो च्यानललाई माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला, भिजिटर तिलक सिलवाल है।
हामी रामेश्वर आमा समूह भनेर चिन्नु होला सबैले।
ए ल, मेरो पनि यहाँ हाई टेन्सनमा हो घर।
ए हजुर, हाम्रो यहाँ बिराैटा राम मन्दिर अगाडि हो।
हजुर
मेरो नाम पार्वती भण्डारी हो, सीता माया पौडेल।
हजुर, ए माया पौडेल, हजुरको विष्णु माया पौडेल।
हजुर, विष्णु माया पौडेल।
मेरो तिलक सिलवाल है, तिलक सिलवाल, भिजिटर तिलक सिलवाल हो।
के भन्नु, के सुरुवाल अरे?
भिजिटर घुमन्ते भिजिटर है, तिलक सिलवाल युट्युब च्यानल बनाएको भिजिटर।
हजुर हजुर,
अब हजुरको कार्यक्रम सफल होस्। हजुरहरूले के देखाउने आज?
आज मैले माछा छोप्ने र खेत रोप्ने हो, अनि उहाँहरूले
हजुर,
हामीले असरे गीत गाउने।
ए असारे गीत गाउँ कति बेला सुरु हुन्छ?
म अब कति बेला सुरु हुन्छ त्यो हामी उता सोधेको छैन, माया भन्दै हुनुहुन्छ उहाँहरूले, भनेपछि खबर
हजुर हजुर, ए अरू आमा समूह आउनु आएको छैन?
छ, सबै आउनु भएको छ।
ए यता जुनताराहरू पनि आएछन्?
हजुर, सबै आउनु भएको छ।
हाम्रो टोलको जुनतारा हो कि हो।
आउनु भएको छ।
ल तपाईँहरूको कार्यक्रम सफल होस्। तपाईँहरूले खेत रोपेको भिडियो खिच्ने है है।
हस् हस्
हस् हस्, हजुर हजुर, एकदम। भिजिटर तिलक सिलवालमा गएर बेलुका है म हालिहाल्छु है। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् त, ए रामेश्वर मार्ग आमा समूह भन्ने रहेछ। ल हेर्नुहोस् है, कति सक्रिय हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, ओ ए कति सक्रिय हुनुहुन्छ उहाँ। ल हेर्नुहोस् है, ओहो मान्छे। ल गीता जुम्बा क्लब पनि आएछन्। ल ए गीता जुम्बा क्लब है, हाम्रो मिलिजुली चाहिँ योगा समूह हो हाम्रो। ए ल ल ल ल, तपाईँहरूलाई welcome है। हाम्रो त्यो पावर हाउसमा नाच्ने मिलिजुली युवा क्लब हो, भिजिटर तिलक सिलवाल युट्युब च्यानल है। भिजिटर तिलक सिलवाललाई भरे चाहिँ देख्नु होला है।
नमस्कार।
हस् नमस्कार नमस्कार, भिजिटर तिलक सिलवाल है। हजुर, भिजिटर तिलक सिलवाललाई भरे चाहिँ च्यानलमा हेर्न पर्यो, भिजिटर तिलक सिलवाल है। ल ओहो हेर्नुहोस् त, ए जुम्बा आमासँग उहाँ गीता क्लबहरू आएका गीता। ल हेर्नुहोस् है, ए कति रमाइलो। ल हेर्नुहोस् उहाँहरू है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यतापट्टि पुरै घरहरू बनेका छन् है। ए यो पुरै फाँट थियो हेर्नुहोस् है, यो पुरै फाँट थियो। अब अहिले यस्ता घरहरू बने हेर्नु, यो सिमेन्ट र कङ्क्रिटका चाहिँ महलहरू बने है। ल हेर्नुहोस् है, अब यो यसमा यो ड्राइभिङ स्कुलको जग्गामा पनि मान्छेहरूको ताँती भरिएको छ। ल हेर्नुहोस् है। ओहो ल ल म्याडम, ए म्याडम, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा भरे हेरिदिनु पर्यो है। भिजिटर तिलक सिलवाल, VISITOR TILK SILWL, भरे आइहाल्छ है। ल ल, फोटो पनि खिच्नु आएको छ उहाँहरूले। ल हेर्नुहोस् है सबै। ल म्याडम, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा भरे हेर्नु होला है, सम्झनुहोस् है। हाम्रो मिलिजुली योगा टिम हो के पावर हाउसको, मिलिजुली योगा टिम हो हाम्रो। पावर हाउसमा हामी बिहान बिहान डान्स गर्ने हामी हो। मेरो तिलक सिलवाल, भिजिटर तिलक सिलवाल। ल हेर्नुहोस् है, ओ विभिन्न आमा समूहहरू पनि आउनुभएको रहेछ है। ल हेर्नु, तपाईँहरूलाई अब म नजिकै गोरु जोतेको ठाउँमा लान्छु है। ओ दर्शकहरू हुनुहुन्छ उहाँहरू दर्शकहरू हुनुहुन्छ। ए घरबाट पनि हेर्नु भएको छ, ल हेर्नुहोस् है, दर्शकहरू हुनुहुन्छ उहाँहरू रमाइलो हेर्नको लागि, गोरु जोतेको रमाइलो हेर्नको लागि उहाँहरू आउनु भएको छ होइन। म यसो आएँ है नजिकबाट गोरु जोतेको। ल हेर्नुहोस् है, उहाँ कति हल गोरु भयो? एक हल, दुई हल, तिन हल है। चार हल भन्ने अर्को खै चार हल छन्।
तल पनि छ।
ए चार हल रहेछ है। यहाँबाट तिन हल देखिन्छ, उतापट्टि छ कि क्या हो? हो ल हेर्नुहोस् है, मान्छे उहाँ चाहिँ कार्यक्रममा मस्त छन्। ल हेर्नुहोस्, अब यस्तो रमाइलो, ल हेर्नुहोस् त, क्या खतरा यार। ल हेर्नुहोस् है, हुँदै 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 अब यो बाटो तपाईँहरूलाई चाहिँ ए ल हेर्नुहोस्, ल हेर्नुहोस् है, दर्शकहरू आउने जाने चाहिँ क्रम चाहिँ छ, दर्शकहरू चाहिँ आइराख्नु भएको छ है।
रमाइलो छ, रमाइलो रमाइलो, पुस 15 रमाइलो छ।
ए ल ल, यहाँ पुण्य सर पनि हुनुहुँदो रहेछ है।
ल
ए दर्शकहरू आउने र जाने चाहिँ भइरहेको छ यहाँ। ल हेर्नुहोस्, कोही अब जाँदै हुनुहुन्छ होइन?
जानुभएको छैन, आउँदै हुनुहुन्छ।
हजुर आयोजक समितिमै हुनुहुन्छ।
हामी प्रमुख अतिथिलाई स्वागत गर्न हिँडेको।
ए ल ल ल, एकदम। ए सबैलाई रमाइलो भइरहेछ आज। अब गाउँघरमा चाहिँ खेत रोप्नु पर्थ्यो के अरे, अब सहर बजारमा अब खेत रोप्नु पर्दैन, रमाइलो हेर्न आएका छन् सबै होइन, सबै रमाइलो चाहिँ हेर्न आएका छन्। है पुरा डान्स पनि भइरहेछ ल हेर्नुहोस्। अब यो च्यानललाई यहाँका दर्शकहरूले सबले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर बेल आइकन थिचेर चाहिँ एकदम यसलाई अगाडि बढाउनुपर्छ है। तपाईँहरूलाई भिजिटर तिलक सिलवाललाई उहाँ बहिनीले भनिदिइसक्नु भएको छ, भिजिटर तिलक सिलवाललाई हेर्नुहोस् त कति रमाइलो कार्यक्रम देखाएको छु मैले। ल हेर्नुहोस् है। मिलिजुली क्लबले पनि होइन आज चाहिँ ल सब रमाउनु भएको छ। ल हेर्नुहोस् है। ओहो ल ल, ए मिलिजुलीका क्लबको बहिनीहरू पनि आएछन् यहाँ होइन, मिलिजुली योगा टिमका बहिनीहरू पनि आएछन् यहाँ। बाजाहरू आइरहेछन्, बाजा बजाएर सब बाजा बजाएर आइरहेको भन्दै ए बाजाको टिमहरू आइरहेछन्। हेर्नुहोस् है, के रमाइलो छ कति है, के रमाइलो। ए ल आउनुभयो, प्रमुख अतिथि आउनुभयो, प्रमुख अतिथि हुनुहुन्छ है। ए प्रमुख अतिथि आउनुभयो। ए बच्चाहरू चाहिँ पुरा ए बच्चाहरू कुदिराखेका छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ए यिनीहरूलाई रमाइलो छ नि। ल हेर्नुहोस् है, ए बच्चाहरू रमाइरहेका छन्, खेलेका छन्, हेर्नुहोस् है। ल हिलो खेलेका छन्। ल हेर्नु। प्रमुख अतिथि आउनुभयो, मुख्यमन्त्री गण्डकी प्रदेश सुरेन्द्र पाण्डे आउनुभयो। ल हेर्नु, ल प्रमुख अतिथि आउनुभयो। ए ल हेर्नुहोस्, यहाँ बच्चाहरू चाहिँ अरूभन्दा रमाइलो चाहिँ बच्चाहरूको छ क्या यहाँ। यिनीहरूको चाहिँ हो क्या जिन्दगी। ल हेर्नु, ए केटकेटी यिनलाई असार 15 यिनीहरूले मनाएका छन्। ल हेर्नुहोस् है, कति आनन्द है। ल हेर्नुहोस् है, उता हेरिरहेका छन् बच्चाहरूले खेलेको है। ल हेर्नुहोस्, ओहो हेर्नुहोस् त हेर्ने मान्छेहरू। ए यिनीहरू आइरहेछ असार 15 यिनीहरूलाई पो आएको छ त हौ।
आजको प्रमुख अतिथिको रूपमा
ल यो मुख्यमन्त्री प्रमुख अतिथि चाहिँ आफ्नो आसन ग्रहण गरिरहनु भएको छ।
आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन प्रमुख
प्रमुख अतिथि हुनुहुन्छ उहाँ है, प्रमुख अतिथि ए मुख्यमन्त्री हुनुहुन्छ उहाँ सुरेन्द्र
आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई म विनम्र निवेदन गर्दछु।
पाण्डे हुनुहुन्छ।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको आसन गरिदिनु हुन पूर्व राष्ट्रिय सभा सदस्य नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति श्री शुक्रराज शर्माज्यूलाई म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य शारदा पौडेलजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। यस्तै गरेर संविधान सभाका आदरणीय माननीयज्यूहरू पाल्नु भएको छ भने उहाँहरूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म विनम्र निवेदन गर्दछु। हाम्रो सूचना भए अनुसार अहिलेसम्म हामीले यहाँ पाएका छैनौँ। यसै गरी माननीय प्रकाश बराल गण्डकी प्रदेश आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सरस्वती गुरुङ गण्डकी प्रदेश माननीय आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी विमला गौचन माननीय गण्डकी प्रदेश उहाँलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरेर नेपाली कङ्ग्रेसका प्रवक्ता सरी नेपाली कङ्ग्रेस प्रदेश सहमहामन्त्री कोपिला राणाभाटज्यूलाई आसन ग्रहणको लागि म विनम्र निवेदन गर्दछु। यस्तै गरेर गण्डकी प्रदेश प्रवक्ता माधव बास्तोला मधुज्यूलाई पनि।
सुरेन्द्र राज पाण्डेज्यू, राष्ट्रिय सभाका पूर्व सदस्य एवं गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माज्यू, सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापाज्यू, त्यस्तै गरेर विशेष अतिथि नेपालका छौँ। एउटा माछा छोप्ने प्रतियोगिता, त्यस्तै गरेर यो असारे गीत प्रतियोगिता, डोरी रस्सारसी प्रतियोगिता, दौड प्रतियोगिता र रोप्ने प्रतियोगिता, यी पाँचवटा विधामा हामीले प्रतियोगिता राखेका छौँ र हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। कार्यक्रम समापन पश्चात हामीहरूले दही चिउरा, यसको महिमा भनेको खास दही चिउरा नै हो। दही हामीले यो एउटा सगुनको रूपमा लिन्छौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा दही सगुन खाएर उहाँले साहित्य गर्नुभएको थियो र हामीले आज नेपाल भन्न पाएका छौँ। आज यस दिनलाई हामीले सकेसम्म उपस्थित सम्पूर्ण महानुभावहरूलाई दही चिउरा खाने लक्ष्यका साथ हामीले त्यो व्यवस्थापन गरेका छौँ। यो कार्यक्रम समापन पश्चात यहाँले दही चिउरा प्रसाद स्वरूप लिएर गइदिनुको निम्ति पनि म।
दिवसको अवसरमा आयोजित यो असारे 15 मेला कार्यक्रमका सभापति पुण्डरी बरालज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री मान्य सुरेन्द्रराज पाण्डेज्यू, मञ्चमा आसीन गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका सभापति शुक्रराज शर्माज्यू, आदरणीय दिदी शारदा पौडेलज्यू, मञ्चमा आसीन सबै मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू र मञ्चाभिमुख उपस्थित बजेट उप छलफल भइरहेको छ। त्यसकारण माननीय मुख्यमन्त्रीज्यू र हामी फेरि अलि छिटो पनि जानुपर्ने भएको हुँदाखेरि यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मन्त्रीजीहरू, केन्द्रीय सदस्यहरू, विभिन्न पदमा रहेका सबै साथीहरू, सबै किसान महासङ्घले बीपी कोइरालाको फोटोलाई माल्यार्पण गरेर यहाँको मुख्यमन्त्रीलाई प्रमुख अतिथि बनाएर उद्घाटन गर्ने कार्यक्रम व्यवस्था मिलाएर काङ्ग्रेसका सबै मान्छेहरूलाई हामीलाई समावेश गराएर सबै किसानसँग सम्बन्धित दाजुभाइ दिदीहरूलाई जोडेर यहाँको वास्तवमा धान फल्ने खेतमा यो रोपाइँको कार्यक्रम जो आयोजना गरेको छ, यो सबै समाज।
आज यहाँ आयोजित यो रोपाई महोत्सव, धान महाेत्सव सरकारले भन्छ, यहाँ हामीले रोपाई महोत्सव भनेर मनाइरहेका छौँ। यो कार्यक्रमका सभापतिजी एवं कास्की जिल्ला किसान महासङ्घका अध्यक्षजी, गण्डकी प्रदेश नेपाली कङ्ग्रेस पार्टीका सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, पार्टीका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो नमस्कार, जय नेपाल। सर्वप्रथम त आज यो रोपाई दिवसको उपलक्ष्यमा म तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु कि नेपाल एउटा कृषि प्रधान देश हो र हामी सबै प्रायः जसो, सबैभन्दा त फेरि म व्यापारीको छोरो भन्ने पनि हुनुहोला, प्रायः जसो हामी कृषककै छोराछोरी हौँ र हाम्रो पेसा, हाम्रा पुर्खाको पेसा कृषि नै थियो, त्यसैबाट हुर्किँदै आएका हामीहरू हौँ। अब हाम्रो उद्घोषकजीले मलाई युवा नेता, युवा नेता भन्नुभयो। मेरो विनम्र अनुरोध छ, काङ्ग्रेसका साथीहरूले अब मलाई युवा नेता भन्न छोडिदिनुहोस्, 60 पुग्न झन्डै एक वर्ष बाँकी छ। त्यसैले अब शुक्रराज दाईलाई पछ्याउँदै, शुक्रराज दाईलेसम्म भन्न मिल्यो, बाँकी अरूले मिलेन है, उहाँ चाहिँ 80 पुग्न लाग्यो उनीहरूले। अब मलाई बोलाउनु भयो, म आउन अलि ढिलो पनि भयो, किन भन्दाखेरि पोखरा पर्यटन परिषदको अर्को कार्यक्रम थियो माथि पामेको माथिपट्टि, त्यसले गर्दाखेरि अलिकति ढिलो पनि भयो, त्यसको लागि म क्षमा पनि चाहन्छु र ढिलो आउँदैछु र छिटो जाँदैछु, किनकि 2:30 बजे म फेरि हाउसमा पुग्नुपर्ने छ, हाम्रो बजेट सेसन चलिराखेको अवस्था छ। यसको लागि सबै साथीहरूले मलाई क्षमा पनि गर्नुहोला, मैले पुरा समय दिन पाइनँ, बस्न सकिनँ। र यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमदेखि प्रतियोगिताहरू रहेछ, पार्टीका सबै साथीहरूको साथमा रहेर एउटा परिवारको सदस्यको नाताले अन्तिमसम्म बसेर यसको चाहिँ नि रमाइलो गर्न पाएको भए, दही चिउरा खाएर जान पाएको भए अझ मजा आउँथ्यो। सामूहिक र व्यावसायिक रूपमा जो खेती गर्न चाहनुहुन्छ उसलाई चाहिँ हामीले सहुलियत दिने, अनुदान दिने व्यवस्था छ। यो चाहिँ साथीहरूले बुझ्नुहोला भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र लामो कुरा नगरिकन अब आज के अरे यो के भन्छ रोपाई महोत्सवको अरू अरू कार्यक्रम पनि छ, इन्जोय गरौँ, त्यसमा सबैले रमाउँ र एकचोटि चाहिँ हिलो टेक्नै पर्छ आज भन्छन्। मैले माथि पनि टेकेर आइसकेँ, माथि चाहिँ त्यो के भन्छ त्यो हली भएर आएको हो म, अब यहाँ बाउसे हुँदैछु। त्यसैले आज सबै साथीहरूले चाहिँ नि हामी एउटा कृषकहरूले यो एक दिन भने पनि कम्तीमा हामीले चाहिँ यो खेतमा चाहिँ नि आफ्नो गोडा राख्ने भन्ने प्रचलन पनि छ, त्यसलाई हामी सबैले मनाऔँ हर्षोल्लासका साथ। र भोलि कृषिका माध्यमबाट यसलाई चाहिँ नि प्रदेशलाई समुन्नत र आत्मनिर्भर हुन्छ। मैले भनेको छु कि कुनै न कुनै एउटा प्रोडक्टमा, एउटा उत्पादनमा गण्डकी प्रदेशलाई म आत्मनिर्भर बनाउँछु, चाहे त्यो तरकारीमा होस्, चाहे त्यो के अरे कुनै धान बालीमा होस्, चाहे त्यो कुनै फलफुलमा होस्, चाहे त्यो चाहिँ मासुजन्य पदार्थमा हो, म मेरो कार्यकालमा एउटा कुनै चिजमा गण्डकी प्रदेशले निर्यात गर्छ, आयात गर्दैन, त्यो मिसनका साथ चाहिँ नि मैले काम गरिराखेको छु। पार्टीका साथीहरूले त्यसमा चाहिँ इन्भल्भ हुनुहोला, सहयोग गर्नुहोला। र मेरो एउटा कुरा साथीहरूलाई के छ भन्दाखेरि हामीले जति पनि सरकारको तर्फबाट काम गरिरहेका छौँ त्यो कामको प्रचार प्रसार सरकार आफैले मात्रै गरेर पुग्दैन, पार्टीको सरकार हो। तपाईँहरूलाई केही कुरा पार्टीलाई सुझाव पार्टीको तर्फबाट सरकारले यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहनु छ अथवा लाग्छ भने त्यो सुझाव पनि हामीलाई दिनुहोला। हामी त्यो सुझावलाई पनि ग्रहण गरेर हाम्रो सामर्थ्यले भ्याएसम्म, हाम्रो चाहिँ स्रोत र साधनले भ्याएसम्म पार्टीको त्यो नीतिलाई पनि हामी लागू गराउन चाहन्छौँ। र सरकारले गरेका राम्रो कामहरू, जो तपाईँको सरकार हो, हाम्रो पार्टीको सरकार हो, हामीले गरेका राम्रा कामहरूलाई जनतासँग पुर्याउने माध्यम भने पनि पार्टीकै साथीहरू हो। त्यसरी पार्टी र सरकारको बिचमा एउटा चाहिँ नि सम्बन्ध कायम गर्दै यसलाई अगाडि बढाउनु पर्दछ। र भोलि
बाउसो उहाँलाई प्रमुख अतिथिलाई दिनुहुनेछ। यसपछि प्रमुख अतिथिले त्यो बाउसो र बिउ मध्येमा बिउ चाहिँ खेतालीलाई हस्तान्तरण गर्ने र प्रमुख अतिथिज्यूले आँखामा गएर आली लाएर हाम्रो कार्यक्रमलाई अझ रोचक बनाउनुहुनेछ भन्ने आशा राखेका छौँ। यसको लागि म विनम्र निवेदन गरेको छु।
ल, अब यो रोचक कार्यक्रम, त्यसपछि हामी अरू अतिथि वक्ताहरू, हाम्रा विद्वानहरू बाँकी नै हुनुहुन्छ। कार्यव्यस्तताको कारणले हामीले मुख्यमन्त्रीज्यूलाई र हाम्रो मन्त्रीज्यूलाई अनि त्यसपछि गण्डकी प्रदेश पार्टी सभापतिज्यूलाई अगाडि बिदाई गर्नु परेको छ। र हामी यहाँ दही चिउरा खाएर, रोपाइँ गरेर, माछा छोपेर, रस्साकसी गरेर, धान रोपेर रमाइलो गर्नेछौँ। र यहाँहरू अब धान रोपेर बिदाई हुनुहुनेलाई हार्दिक धन्यवाद, उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यसपछि हाम्रो यो प्रतियोगिताको लागि पोखरा महानगरपालिका कृषि विकास शाखाबाट पनि आउनुभएको छ हाम्रो सुरज सिलवाल, विमला ढकाल, सञ्जिता पौडेलज्यू, उहाँहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। र हामीले व्यवस्थापन गर्नको लागि हाम्रा क्षेत्रीय सभापति, हाम्रा साथीहरू हुनुहुनेछ। हामीले रसी पनि तयार पारेका छौँ अनि किल्ला पनि तयार पारेका छौँ। त्यसको क्षेत्रफल छुट्याएर उनीहरू महिला दिदीबहिनीहरूलाई पनि हामीले समावेश गराउनेछौँ भने रस्साकसीमा भाग लिनेहरू फाल्दाखेरि ढुङ्गा पनि आउन सक्छ। विचार गर्नु होला, हिलो खेल्नेहरूले साना साना ढुङ्गा आएर आँखामा लाग्ला। महिला दिदीबहिनीहरू, बच्चाहरू धेरै उ गर्दा आँखामा आँखा बिग्रला। अनि महिला दिदीबहिनीहरू गहना गुरिया लाएर आउनुभएको छ भने हिलो खेल्दाखेरि विचार गर्नु होला, गहना गुरियाहरू आफ्नो जतन गर्नु होला। फेरि यो कार्यक्रममा हराएर फेरि पछुतो नहोस्। यो कार्यक्रममा तपाईँको गहना हरायो भने हामीलाई पनि नराम्रो लाग्छ। विशेष गरेर यो हिलोमा साना साना ढुङ्गा आउन सक्छ, फाल्दा आँखामा पर्न सक्छ, बिग्रन सक्छ।
मुख्यमन्त्रीज्यू हिँड्नु भएको छ। यो हिलोमा गएर है, हिलो खेलेपछि आली लगाएर है, आली लगाएपछि अब मुख्यमन्त्रीज्यू हिँड्नु भएको छ।
गाडी त कसरी गाडीको स्थिति सब खत्तम हुन्छ नि।
ए मुख्यमन्त्रीज्यू पुरा हिलोमा खेलेर हिँड्नु भएको छ आफ्नो। मुख्यमन्त्रीज्यू आली लगाएर पुरा चाहिँ खेतमा खेलेर अब आफ्नो कार्यकक्षतिर हिँड्नु भएको छ मुख्यमन्त्रीज्यू। हेर्नुहोस् है, ए मुख्यमन्त्रीज्यू
गाडीमा फेरि गाडी मान्छे ऊ हुने होला कि
पाल्पा जिल्ला नगरपालिका
हेर्नुहोस् है, यो अहिले फोटो खिच्ने कार्यक्रम छ, मुख्यमन्त्रीज्यूसित फोटो खिच्ने कार्यक्रम छ।
नगर सदस्य महादेव पन्तज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
गाडी त खत्तम।
कृष्ण परियारज्यूलाई पनि आसन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। कृष्ण परियारज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यो पोखराको बिरौटामा चलिरहेको धान महोत्सवबाट म बोलिरहेको छु। यो युट्युब च्यानलले एकदम लोकप्रिय कार्यक्रमहरू ल्याउने गरेको छ। यो लोकप्रिय कार्यक्रममा यहाँहरूले चाहिँ हेरेर सब्सक्राइब गरिदिनु होला यस च्यानललाई, भिजिटर तिलक सिलवाललाई। अनि यस कार्यक्रमले तपाईँहरूलाई नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ भिडियोहरू ल्याउनेछ र आगामी दिनमा तपाईँहरूलाई चाहिँ एकदम नौलो खालको अनुभूति दिनेछ। र यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यो आजको यो धान महाेत्सव कार्यक्रम यस च्यानल मार्फत प्रसारण भएकोमा यहाँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरेर यस च्यानललाई।